सम्पूर्णमा नमस्कार। अहिले म यो दाङ जिल्लाको लुम्बिनी प्रदेश दाङ जिल्ला लमही नगरपालिकाको यो ग्रिन पार्कमा छु। ग्रिन पार्कमा यो Rotary International Green Park Lamhi, यहाँनिर सानो सानो यो बालबच्चाहरू खेल्ने चिल्ड्रेन पार्क नामाकरण गरिएको छ। यहाँ बालबच्चा खेल्नलाई विभिन्न किसिमका खेल सामग्रीहरू पनि छन्। यो ग्रिन पार्कमा मोबाइल व्यवसायी सङ्घ दाङले एउटा चाहिँ सानो संस्मरणात्मक एउटा पार्क जस्तो बनाएको छ। यो पारिपट्टि विभिन्न किसिमका एक्सर्साइज गर्ने सामग्रीहरू पनि जडित नगरपालिकाले यो ग्रिन पार्क हरियाली पार्कमा यस्तो चाहिँ बनाइदिएको छ। यहाँ चाहिँ बिहानमा मर्निङ वाक गरेर आउने महानुभावहरूलाई एक्सर्साइज गर्न थप मद्दत पुर्याएको देखिन्छ।
पोजिसन
ल भन्नुहोस्।
ल नमस्कार, मेरो नाम शालिग्राम पुन। म आज यो शनिबारको दिनमा दाङ जिल्लाको लमही नगरपालिका वार्ड नम्बर 5 मा अवस्थित बस पार्ककै नजिक रहेको ग्रिन पार्कमा घुम्न आएको थिएँ। यहाँ चाहिँ बसाइलाई लगायत घुमफिर तपाईँको पिकनिक चाहिँ रहेनछ, घुम्न लायक छ। तपाईँहरू पनि यसमा चाहिँ अलि दिनका दिनहरू जोडिनु होला है।
स्टार्ट गर्नु होला।
नमस्ते, मेरो नाम चाहिँ विवेक चौधरी हो। यहाँ चाहिँ लमहीको ठ्याक्कै बस पार्कको साइडमा एउटा के अरे ग्रिन पार्क भन्ने ठाउँ छ। यहाँ चाहिँ विशेष बच्चा बच्चीहरूको लागि विशेष ठाउँ घुम्न लायकको रहेको छ।
नमस्ते, मेरो नाम प्रेम बुढाथोकी। म यस लमही नगरपालिका नजिक बस पार्क नजिकै रहेको यस ग्रिन पार्कमा घुम्न आएको थिएँ। यहाँ घुम्न लायक विभिन्न हेर्न लायक विभिन्न मनोरञ्जनात्मक के भन्छ चित्रहरू लगायत यहाँ आफ्नो शरीरलाई स्वस्थ अनि मस्त बनाउनलाई यहाँ जिमको लागि जिम गर्नलाई यहाँ विभिन्न किसिमका साधनहरू पनि भएको हुँदा तपाईँ पनि त्यसको लागि बिहान साँझको टाइम मिलाएर यहाँ जिमको लागि आउनुहोला भन्न चाहन्छु म।
ल नमस्कार, मेरो नाम चाहिँ जनक पाल। म चाहिँ अहिले दाङ जिल्लाको लमही नगरपालिका बस पार्क नजिकै अवस्थित रहेको चाहिँ ग्रिन पार्कमा चाहिँ अब यसो घुम्नको लागि आएको थियौँ। यहाँ चाहिँ एकदम सुन्दर सुन्दर, एकदम रमणीय र एकदम आनन्दमय वातावरण भएको एउटा शान्त वातावरण भएको पार्क छ। हामीले चाहिँ यो पार्कको अवलोकन गर्दै गर्दाखेरि चाहिँ विभिन्न किसिमका चाहिँ डेकोरेटिभ प्लान्टहरूको अब्जर्भेसन गर्न पायौँ। यो सँगसँगै चाहिँ यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ तस्बिरहरू, त्यसै गरेर चिल्ड्रेन पार्क लगायतका सम्पूर्ण कुराहरूले चाहिँ एकदमै घुम्नुपर्ने र एकदमै चाहिँ राम्रो डेकोरेटिभ र एकदम राम्रो चाहिँ पार्क छ। धन्यवाद।
नमस्ते, मेरो नाम नेत्र मल्ल। म चाहिँ अहिले यो लमही नगरपालिका को बस पार्कको नजिकै रहेको ग्रिन पार्कमा छु। यहाँ चाहिँ आज हामी घुमियो र यहाँको घुम्दै गर्दाखेरि चाहिँ यहाँको धेरै कुराहरू राम्रो छ। जस्तो चाहिँ यहाँ पार्कमा चाहिँ यसो फाउन्टेनहरू पनि छ, अनि यहाँ चाहिँ घुम्ने लायकको उतातिर गार्डनहरू छ। यसो पोखरीहरू पनि व्यवस्थित गर्न सकियो भने चाहिँ राम्रो बन्ने र आन्तरिक पर्यटनलाई पनि अलिक टेवा पुग्ने किसिमको देखिन्छ। त्यसैले चाहिँ लमही नगरपालिकाले यसलाई अलिकति चाहिँ राम्रो बनाउन सकेमा अथवा यसलाई चाहिँ पार्कलाई सुधार गरेमा चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ।
धन्यवाद।
नमस्ते, मेरो नाम अर्जुन कश्यप हो। म चाहिँ दाङ जिल्लाको
लमही नगरपालिका।
लमही नगरपालिका होइन, यो चाहिँ हाम्रो ग्रिन पार्क।
सम्पूर्णमा नमस्कार, मेरो नाम माधव प्रसाद पन्थी। अहिले म लगायत हाम्रो टिम यो दाङ जिल्ला लुम्बिनी प्रदेश दाङ जिल्लाको लमही नगरपालिका वार्ड नम्बर 5 मा रहेको यो ग्रिन पार्क, जैविक विविधता ग्रिन पार्क भनेर यहाँको नामाकरण गरिएको छ। यो ठाउँमा हामी अवलोकन भ्रमणको लागि आएका थियौँ। खास गरी यहाँ के छ कस्तो छ भनेर यो एक साइडमा बच्चाहरू चिल्ड्रेन पार्क भनेर केटाकेटीहरू खेल्ने विभिन्न किसिमका खेलौना जडित पार्कमा चाहिँ भर्याङ लगायत चाहिँ विभिन्न किसिमका पार्कमा यो खेलकुदका सामानहरू राखिएको छ। त्यस्तै अर्को ठाउँमा यतापट्टि यो जिम, बिहान बिहान एक्सर्साइज गर्नलाई जिमका विभिन्न किसिमका औजार उपकरणहरू पनि व्यवस्थित गरिएको रहेछ। त्यसको परपट्टि यो यसो नर्सरी जस्तो बोट बिरुवाहरू रोपेर चाहिँ गरेको छ। यो ठाउँलाई यो नगरपालिकाले अझ राम्रो बनाउन सके यहाँको चाहिँ आय आर्जनमा अझ राम्रो स्तरोन्नति हुन्थ्यो होला भन्ने हामीलाई लाग्छ। र यो जुन पनि अलिकति अव्यवस्थित जस्तो देखिएको यो ताल तलाउहरू देखिएको छ, यहाँ रुखहरूलाई पनि अझ व्यवस्थित गर्न सक्यो भने यो नगरपालिकाको आय आर्जनमा चाहिँ अझ वृद्धि हुने थियो। साथै तपाईँ हामी यो भिडियो हेर्ने हुने सम्पूर्ण दर्शक महानुभावहरूले यो भिडियो हेरिसकेपछि तपाईँ यता कतै नजिकै हुनुहुन्छ, तपाईँलाई पाएक पर्छ भने यहाँ चाहिँ एकचोटि आएर आन्तरिक पर्यटन प्रवर्धन गरिदिनु हुन अनुरोध गर्दछु। साथै यो ठाउँको यो दाङ जिल्लाको लमही नगरपालिकाको मुटुमा यहाँ पारिपट्टि ठ्याक्कै अपोजिटमा बस पार्क रहेको छ। ठ्याक्कै बस पार्कको नजिकै पनि यो पार्क भएको भएर तपाईँ हामीलाई अलिकति समय छुट्याउन सकियो भने यो घुम्नलाई यसो चाहिँ रिफ्रेसमेन्ट हुनलाई पनि धेरै सहयोग पुग्छ। यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। सबैलाई धन्यवाद।
भन्दा।